मेरो नाम नुना लामा हो र यो कथा म र मेरो साथीहरू बीचमा घटेको एउटा घटना हो। कुरा हो 2078 को, जब म मेरो गाउँ बाहुनडाँगी झापामा थिएँ। आमा, मैले भैँसीको लागि घाँस काटेर ल्याएकी छु। ठिक छ, त्यहीँ राख्दे। अनि सुन त, एकछिन तल पसल गएर चिनी र चियाको प्याकेट लिएर आइज त। ठिक छ आमा, म जाँदैछु। कोरोना पछाडि लकडाउन खुलेको लगभग अहिले 3 महिना हुँदै थियो। बाटोमा मैले दुईजना साथीलाई भेटेँ। उनीहरूको नाम गीता र पूजा हो। उनीहरूले काठमाडौँ गएर काम गर्ने प्लान बनाएका थिए। उनीहरूले भनेपछि म पनि उनीहरूसँगै जानको लागि तयार भए। एक हप्ता पछाडि हामी तिनैजना काठमाडौँको लागि निस्क्यौँ। रातभरि यात्रा गरिसकेपछि हामी बिहानै स्वयम्भू बस स्ट्यान्डमा झर्यौँ। र त्यहाँ सिमरनको पर्खाइमा बस्यौँ। करिब 1 घण्टा पछाडि सिमरन त्यहाँ आइन्। कति ढिलो गरेकी हौ, यति टाढा छ र तेरो कोठा? सरी गाइज, काम गर्दै थिएँ क्या, त्यही भएर ढिलो भयो। हामी तिनैजना सहरमा नयाँ भएको कारण यताउति हेरेर हामी तिनैजना हिँडेर जाने सोच्यौँ। 15-20 मिनट हिँडिसकेपछि हामी सिमरन बसेको कोठामा पुग्यौँ, जुन चाहिँ डल्लु भन्ने ठाउँमा थियो। त्यो दुई तले घर थियो। सिमरनले भनिन् कि माथिल्लो तलामा घरबेटी बाबै बस्नुहुन्छ र तलको कोठा चाहिँ भाडामा लगाइएको हो। सिमरन त्यो कोठाहरूमध्ये एउटा सानो कोठामा बस्थिन् र बाँकी कोठाहरूको मान्छेहरू भने लकडाउनका कारण अहिलेसम्म फर्किएकै थिएनन्। फेरि म फ्रेस हुनका लागि वासरुम गएँ। वासरुमभित्र मलाई अचम्मको महसुस भयो। त्यहाँको टोयलेट एकदमै फोहोर थियो। त्यहाँनिर एउटा रातो बत्ती अनि भित्ताहरू पनि एकदमै फोहोर, भेन्टिलेसन पनि नभएको थियो, जहाँ चाहिँ देख्ने बित्तिकै मलाई भूतकै घर जस्तो लागिरहेको थियो। फ्रेस भइसकेपछि हामीहरू स्वयम्भू घुम्नको लागि गयौँ। पुरै दिन स्वयम्भूमा यता र उति घुमेको घुमै गर्यौँ।
यो जाडोको मिठो साथी हो। हाम्रो हातले तयार पारिएको, विशेष रूपमा बुनेको।
यसले दिन्छ गरमीको महसुस र बनाउँछ तपाईको लुकलाई मिठो र खास। आउनुहोस्, यो शैली र गर्मीको सङ्गम आफैले अनुभव गर्नुहोस्।
अर्डर गर्नलाई टिकटकमा सेवा क्रोचेटलाई मेसेज गर्नुहोस्।
धन्यवाद।
भोलिपल्टदेखि नै हामीले काम पनि सुरु गर्यौं। फ्याक्ट्रीमा पहिलो दिन त काम सिक्दा सिक्दै गयो। बेलुका हामी कोठामा फर्क्यौं र एकदमै ठूलो म्युजिक लगाएर सुन्न थाल्यौं। तर अचानक कसैले जोड जोडले ढोका ढकढकायो र त्यस पछाडि हामीले म्युजिक बन्द गरेर ढोका खोल्यौं। ढोका ढकढकाउने वाली चाहिँ घरबेटी आमै हुनुहुन्थ्यो। केटीहरू, तिमीहरू के साह्रो हल्ला गरेका हौ? अनि सिमरन, तिमी त एक्लै बस्थ्यौ त, अनि यो यत्रो तीनजना केटीहरू चाहिँ को हो नि? आन्टी, यी केटीहरू मेरा साथीहरू हुन्, हिजो मात्र गाउँबाट आएका। यिनीहरू कोठा खोज्दैछन्, कोठा भेट्ने बित्तिकै यिनीहरू यहाँबाट गइहाल्छन्। ठिक छ, छिटो छिटो कोठा खोजिहाल। यदि बालाई थाहा भयो भने तिमीहरू एउटै कोठामा चार चारजना बसिरहेको छौ भनेर त्यति बेला फेरि बाले सबैलाई निकालिदिनुहुन्छ नि। हुन्छ आन्टी, हामी छिटै छिटै कोठा खोजिहाल्छौँ। अनि केटीहरू हो, तिमीहरू धेरै हल्ला नगर, बुझ्यौ नि? हामी कोठा त खोजिरहेका थियौँ, तर हामीले कोठा भेटिरहेकै थिएनौँ। र यसरी नै करिब 2 हप्ता जति बित्यो। सबै थोक ठिकै चलिरहेको थियो। एक दिनको कुरा छ, जब हामीहरू कामको लागि निस्किसकेका थियौँ। बाटोमा मैले सम्झे कि पर्स त मैले कोठामै छोडे। त्यही भएर म र गीता कोठामा फर्किन लाग्यौँ। तर हामीलाई थाहा थिएन कि त्यो दिनबाट हाम्रो जिन्दगीमा एकदमै डरलाग्दो दिनको सुरुवात हुँदैछ। हामी गेटभित्र गइसकेका थियौँ। घरको मेन ढोका बन्द थियो, तर हामी त्यहाँ ढोकाको नजिक जाने बित्तिकै ढोका अचानक आफै नै खुल्यो। यो देखेर हामी दुवैजना डरायौँ, किनकि त्यहाँ कोही पनि थिएन, न ढोका खोल्नको लागि, न त्यहाँ हावा नै चलेको थियो जसले चाहिँ ढोका खोलियोस्। यसरी नै केही दिनसम्म सबै थोक नर्मल नै चलिरहेको थियो। एक दिनको कुरा हो, हामीहरू कोठामा बसेर कुरा गरिरहेका थियौँ। केटी हो, हामीले अहिलेसम्म कोठै भेटेका छैनौँ। यदि आन्टी आएर सोधिन् भने के भन्ने होला? अचानक कसैले हाम्रो ढोका जोड जोडले ढकढकायो। हामी सबैजना डरायौँ कि कतै घरबेटी बाह्र आमा पो आएको हो कि, यो सोचेर सिमरनले ढोका खोलिन्, तर बाहिर कोही पनि थिएन। सिमरनले कोही पनि छैन भनेर ढोका बन्द गरिन् र हामीहरू फेरि गफ गर्न थाल्यौँ। कसले ढोका ढकढकाएको होला? त्यति बेलै फेरि ढोका ढकढकायो र सिमरनले फेरि ढोका खोलिन्, तर बाहिर फेरि पनि कोही थिएन। सिमरनलाई लाग्यो कि हामीसँग कसैले मजाक गरिरहेको छ र उसले रिसाएर ढोका त यत्तिकै खुल्लै छोडिन् र उनी फर्किएर फेरि हामीसँग बसेर गफ गर्न थालिन्। तर अचानक जोडले ढोका बन्द भयो, जसले हामी सबै डरायौँ।
शनिबार चाहिँ फ्याक्ट्री बन्द हुन्थ्यो, त्यही भएर हामी ढिलो उठेका थियौँ। उठिसके पछाडि जब म वासरुमको लागि गएँ, वासरुमबाट एकदमै फोहोरी गन्ध आइरहेको थियो कि जस्तो कुनै मरेको मान्छेको लास जलाएको होस्। फेरि हामी चारैजनाले मिलेर त्यो वासरुमलाई सफा गर्यौँ। फेरि पनि त्यो गन्ध त्यहाँबाट गएन। फेरि हामीले स्प्रे गरेर डराउँदै तिनैजना सँगै नुहाउने निर्णय गर्यौँ। हामी तिनैजना नुहाइसकेपछि हामी बाहिर बरान्डामा गयौँ। भोक लागिसक्यो, पूजा गएर खानुलाई केही बनाएर लिएर आइज न। मैले यति भनिसकेपछि पूजा केही बनाउनको लागि गइन् र उनी एक्कासी आएर रुन पो थालिन्। पूजा, के भयो तँलाई, किन रोइरहेकी छेस्? उसले भनिन् कि उनी कोठामा गएकी थिइन्। उसको पछाडि केही कालो चिज उभिरहेको थियो। यो सुनिसकेपछि हामी सबैजना भित्र गएर हेर्न थाल्यौँ, तर त्यहाँ कोही पनि थिएन। मलाई लाग्छ तेरो भ्रम होला, अब रुन बन्द गर, यस्तो हुन्छ कहिलेकाहीँ। साँझको करिब 3 बजे हामी कोठामा बसेर गफ गरिरहेका थियौँ। त्यति बेला फेरि अचानक कसैले जोड जोडले ढोका ढकढकायो। हामी सबै यो सुनेर डरले सबैजना उभियौँ। को हो? को हो बाहिर? को हो? सिमरनको जवाफ कसैले दिएन। हामी तिनैजना डराउँदै एकअर्कालाई हेरिरहेका थियौँ कि त्यति बेलै अचानक झ्यालबाट घर बेटीले भनिन्, ए केटी हो, ढोका किन नखोलेको? कसैले हाम्रो जवाबै दिएनन्, त्यही भएर हामीलाई लाग्यो कोही पनि छैन, त्यही भएर। त्यस पछाडि सिमरनले ढोका खोलिन् र आन्टी आएर गेटको चाबी सिमरनलाई दिएर भनिन् कि आज राति उनीहरू घर फर्किने छैनन्, राति गेट बन्द गरिदिनु भनेर गइन्। करिब 5 बजेको हुनपर्छ। हामी बस 4 केटीहरू मात्रै त्यो घरमा थियौँ। म एकदमै डराइरहेकी थिएँ र सोच्दै थिएँ, आज हामी 4 जना केटी मात्रै यो यत्रो घरमा कसरी बिताउँछौँ? गीता अचानक डराउँदै रुन थालिन्। के भयो गीता? मेरो ढाड कस्तो चिसो भइरहेको छ, अनि मैले ऐनामा कसैलाई देखेको थिएँ। यति भनेर गीता अचम्मको व्यवहार गर्न थालिन्। उसलाई यस्तो गरेको देखेर म त डराउनै थालेँ र के गरौँ भनेर मैले केही सोच्नै सकिनँ। सिमरन त्यो ठाउँमा पहिलेदेखि नै बस्थिन्। त्यति बेला उनलाई एउटी माताको घर थाहा थियो। उनले गीतालाई त्यहीँ लाने निर्णय गरिन्। फेरि हामीले गीतालाई त्यहाँबाट बाहिर निकाल्यौँ। ऊ पुरै बाटोमा रुँदै आइन्। जसो तसो गीतालाई माताको कोठासम्म ल्यायौँ र मातालाई सबै कुरा भन्यौँ। गीतालाई सम्हाल्न गाह्रो भइरहेको थियो। माताले केही चामल आफ्नो हातमा लिनुभयो र गीतालाई त्यो चामलले हान्नुभयो।
र उनी बेहोस भइन्। माता, गीतालाई के भएको हो? तिमीहरू जुन कोठामा बस्छौ त्यो कोठामा एउटा आत्मा बस्छ। आत्मा? एउटी केटीको आत्मा। जब तिमीहरू खाना बनाउँछौ त्यति बेला उसले त्यहाँ आएर खान्थिन्। जब तिमीहरू काममा जान्थ्यौ त्यो आत्मा तिमीहरूको कपडा लाउँथिन्, तिमीहरूको ओछ्यानमा सुत्थिन्। तिमीहरू सबैजनालाई देखेर उनी एकदमै खुसी थिइन्। उनले तिमीहरू सबैजनालाई सँगै राख्न चाहन्थिन्। त्यही भएर उसले तिमीहरू मध्ये कोही एकजनालाई आफ्नो साथमा लान खोजिरहेकी थिइन्। तिमीहरू भाग्यमानी छौ जो सही समयमा म भा ठाउँमा आयौ। माताले यो सब कुराहरू हामीलाई भनिरहनु भएको थियो। त्यति बेला अचानक जोड जोडले पूजा हाँस्न थालिन्। पूजालाई यस्तो हाँसेको देखेर म त डराइरहेकी थिएँ। हाँस्न बन्द गर र भन त को होस्? होइन, म केही पनि भन्ने छैन र म यो केटीलाई आफूसँगै लिएर जानेछु। त मलाई रोक्न सक्दिनस्। त यस्तो केही पनि गर्ने छैनस्। तेरो संसार यो केटीहरूभन्दा फरक छ। तँलाई यो कुरा बुझ्नै पर्छ र तँलाई बताउनै पर्छ कि त को होस्। मेरो नाम सलिना हो। म नजिकैको सेकेन्डरी हाई स्कुलमा पढ्थे। म एकजना केटालाई एकदमै माया गर्थे र त्यही कोठामा त्यो केटासँगै बस्थे जहाँ यी केटीहरू बसिरहेका छन्। मलाई यस्तो लाग्थ्यो कि हामी एकअर्काको लागि बनेका हौँ। तर एक दिन त्यो केटा आफ्नो गाउँ गयो र फेरि त्यसले मलाई इग्नोर गर्न थाल्यो। पछि मलाई थाहा भयो कि त्यसले त अर्कै बिहे गरेको रहेछ। यो जानिसकेपछि मैले आफूलाई सम्हाल्नै सकिनँ, न कोही त्यहाँ मलाई सम्झाउनेवाला थियो। त्यही भएर मैले यस्तो कदम उठाएँ जुन चाहिँ मलाई गर्न हुने थिएन र मैले आत्महत्या गरेँ। र तबदेखि नै म त्यो घरमा कैद छु। कैयौँ मान्छेहरू त्यो कोठामा बस्न आए, तर केही महिनामै तिनीहरूले मलाई छोडेर गए। फेरि एक दिन यी केटीहरू बस्न थाले र मलाई यिनीहरूको साथ राम्रो लाग्न थालिरहेको थियो। जो तिमीसँग भयो त्यसको हामीलाई अफसोस छ, तर अब तिमीलाई यो केटीको शरीर छोड्न पर्छ र यिनीहरूलाई शान्तिसँग जान देऊ। माताले यति भनिसकेपछि पूजा पनि बेहोस भइन्। डरले हामी त त्यो रात त्यही नै बस्यौं र त्यो घटनापछि हामी सबैजना फेरि गाउँ फर्कियौं। त साथीहरू, तपाईहरूलाई आजको यो कथा कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य बताउनुहोला र तपाईहरूलाई एनिमेटेड र रियल हरर स्टोरीहरू हेर्न मन लाग्छ भने यो भिडियोलाई लाइक र हाइप अवश्य गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई क्लिक गर्नुहोस्। धन्यवाद।